होइन, सक्नुहुन्छ है यो दृश्य।
छोटा टन।
आमा, यति राम्रो, यति राम्रो। हे दाइको घरमा यति धेरै के सनफ्लावर है खाना। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. Me Paru, तपाईँहरूकै प्यारी पारुले आज चाहिँ यता दाप्चे बजारबाट स्टार्ट गर्दैछु भिडियो। यो घरहरू देख्दाखेरि त यति रमाइलो, यति राम्रो लागेको होइन साथीहरू है। मलाई चाहिँ फेरि यस्तै घरहरू मनपर्छ कि गाउँघरमा चाहिँ। यो गाउँ चाहिँ भन्नुहुन्छ भने काभ्रे। मेरो साथमा चाहिँ आज दाई, दुईजना दाई हुनुहुन्थ्यो अनि एकजना दिदी अनि एउटा बहिनी हुनुहुन्थ्यो भने हामी चाहिँ पाँचजना मिलेर आज तिनधारे झर्नातिर लाग्दैछु। हामी चाहिँ यहाँबाट खाजा खाजा भन्नाले यता पानीहरू खाएँ अनि टोइलेट सोइलेट बसेर चाहिँ अब हामी जाँदैछौँ। हामी चाहिँ जहिले पनि गुगल म्यापबाटै आउँदाखेरि चाहिँ पुरा अब लोकेसनै उल्टो आइदिने, अनि त्यही भएर यहाँ एकजना अङ्कलले चाहिँ हामीलाई यहाँसम्म गाइड गर्नुभयो। अनि यहाँ चियाहरू तातो पानीहरू खाएर चाहिँ हामी अब निस्किँदैछौँ यसरी है। यो ठाउँ चाहिँ कस्तो राम्रो लाग्यो कि मलाई, कस्तो राम्रो ठाउँ रहेछ। जस बाटोमा जे जे देख्यो, जे जे भेट्यो, हेर्दै जाने, घुम्दै जाने है। आज मेरो फोटोहरू खिचिदिनु हुने हाम्रो दाजु हुनुहुन्छ है। कस्तो राम्रो भिडियो फोटोहरू खिचिदिनु भएको छ यसरी। कस्तो राम्रो ठाउँ छ। यस्तो ठाउँ पाएपछि चाहिँ फेरि छोडेर जाने कस्तो लाग्छ है। ल, यसरी हामी जाँदैछौँ। अब यहाँबाट फेरि हामी आफ्नो लोकेसनतर्फ लाग्दैछु है साथीहरू। हमारा गुरुजी हुनुहुन्छ, हामी चाहिँ चेलाहरू हो क्या गुरुजी। हाम्रो बहिनी नारानी आउनु भएन। कस्तो राम्रो ठाउँ थियो है। ल, पोहोरको बाढीले चाहिँ पुरा यता घरहरू सखा बनाएको खोला यही हो। अहिले चाहिँ पुरा सुक्खा राम्रो रहेछ होइन, पुरा अहिले चाहिँ यस्तो है, अहिले चाहिँ सुक्खा छ भने गर्नु जति गर्नु थियो नष्ट गर्यो, अनि अहिले चाहिँ सुक्खा आराम।
खोला चाहिँ यही हो, यहाँ हामी चाहिँ उता नेपाल थोक निक्लेर गाउँको
ल है, यस्तो रहेछ। बल्ल बल्ल रोसी खोलाको पुल आइपुगिसके हामी साथीहरू है। रोसी खोला तर्दैछौँ हामी।
के भयो?
ल, यसरी यहाँबाट कति बाटो, उस बाटो। ल साथीहरू, हामी चाहिँ एकछिन फेरि ब्रेक लिँदै यसरी बसिराखेका छौँ। हामी चाहिँ यहाँ मगर घरको, मगर दाईको घरमा यत्तिकै यहाँ गाडी एकछिन यसरी चिसाउनका लागि चाहिँ बसेर यहाँ बसिराखेको छ। हाम्रो यहाँ कति धेरै बाख्रा रहेछ कि। अनि यो चाहिँ बुद्ध चित्त मालाको बोर्ड है, पैसा फल्ने बोर्ड देख्न सक्नुहुन्छ तपाईँहरूले। बाख्राहरू कस्तो मजाको। अनि तपाईँले देख्न सक्नुहुन्छ हाम्रो गाउँको यताको दाजुको घर।
डाँडा काँडा खोला नाला रोसी नदी, त्यो देखेको बाटोदेखि आएको हामी दुःख सुख लड्दै पढ्दै आइपुग्यौँ यहाँसम्म राम्रो ठाउँमा।
हाम्रो भ्लगर दाजु हजुर यता होइसिन्छ है। सिस्नो पनि टन्नै रहेछ यता चाहिँ। यहाँबाट त कस्तो राम्रो देखेको,
मेरो साली त नजाने यतै बस्छु भेना भनेछ, मैले फकाएर फकाएर लानु पर्नेछ।
कस्तो राम्रो देखेको क्या सनफ्लावर। यता चाहिँ मकै एकदमै हुँदो रहेछ है साथीहरू है।
तिम्रो अस्ट्रेलियामा यहाँ बस्छौ अनि तिमीहरूलाई के थाहा हुन्छ?
हेर्नु सनफ्लावर, वा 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 वा।
यस्तो हुनु पऱ्यो नि ल हेर रोसी नदी।
ल हेर्नु त सनफ्लावर, वाउ। ल साथीहरू,
साँच्चै रिसायो,
तपाईँलाई मन परेन है?
यति राम्रो हुँदा पनि मन परेन तिमीलाई?
अह,
यो भाइलाई मनपर्छ होला। ओ भाइ,
अहिले भाइले फेरि एकचोटि झर्नातिर पुऱ्याइदिएला।
ओ भाइ, यो भाइको तपाईँलाई
ल हेर्नु, हामी जाँदैछ। मेरो हालत चाहिँ एकदम खराब भइसकेको छ है।
मकै तानौँ न एउटा। दामी यस्तो बाटो नि हिँडिदिन्छ गाडी भनेपछि होइन।
बाटोमा अनि ल्याउने मान्छे हुँ
डन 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 I'm छोटा डन।
छोटा डन, डन बडा धमाका।
म यहाँ पुरै के अरे औषधि बनाएर छु यहाँ।
साह्रै नै मलाई त त्यसको जरुरत छैन हौ, म त लट्ठ परिसक्यो अहिले नै। साँच्चै भने मेरो खुट्टाहरू नचल्ला जस्तो भइसक्यो। यस्तो छ है जङ्गलको बिचमा।
बाटो बाटो बालेन सरकार, यो मेरो गाउँको बाटो हेर्नु।
बालेन सरकारले यो हेर्छ फेरि त्यो बाटो।
बाटो होइन। ल साथीहरू, यता गाडी पार्क गर्दै हामी यतापट्ट लागे झर्नातर्फ। अनि यहाँ चाहिँ होमस्टे रहेछ है। यो चाहिँ तिन धारा होमस्टे रहेछ है। खानाहरू बस्ने व्यवस्थाहरू एकदम राम्रो रहेछ, तर आज चाहिँ प्याक फुल रहेछ पुरै। हामी आउनै टोली। अनि लगभग मान्छे पनि यति धेरै मान्छे आइसक्नु भएको छ है। साथीहरू, तिन धारा, तिन धारा। फेरि आयो है त्यही गीत, भएन भएन। कहाँ छ को दिदी आउनुभयो?
हिँड्यो, दुईचोटि हिँड्यो अनि त्यहाँ खेल्यो गर्दा त।
4 बज्छ।
यसरी हामी आइपुगिसकेका छौँ है। अब उता गएपछि त के हो के हो भन्नै सकिन्न नि त, झन् पानीमा खेलेपछि भोक लाग्छ। हामी यहाँ आइपुगिसके साथीहरू, अब हामी यता खानापिना गर्छौँ अनि जान्छु। ल साथीहरू, हाम्रो खाना आइसक्यो है। यता यो दाइले अति गफ हानेर फेरि हे यस्तो छ हाम्रो खाना।
मासु त साह्रो छ, चम्चाले अलिक गाह्रो होला कि तपाईँहरूलाई?
दाँतले चपाउने हो, चम्चाले थोरै न चपाउने हो। यति राम्रो, हे भगवान्, यही बसौँ जस्तो लाग्ने, यही सुतौँ जस्तो लाग्ने है। हामी चाहिँ अब फाइनली खानासाना खाएर चाहिँ यता अब तिन धारा झर्नातिर जाँदैछु है। बाटो चाहिँ यही रहेछ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। यता वरिपरि नै हरियाली हरियाली, हे भगवान्, हे हरिनाथ, हे जगन्नाथ। मलाई फेरि होइन यस्तो नेचर मनपर्छ नि त, एकदम ब्युटिफुल प्लेस, I love. साथीहरू, मलाई कस्तो राम्रो लाग्छ यो ठाउँ, यस्तो ठाउँहरू के। जे होस्, हामी फाइनली कति समयपछि अब भनौँ न यो ठाउँ जाने जाने भन्दा भन्दै हामी चाहिँ आइपुगिसकेको छौँ। फाइनली कति वर्षपछिको प्लान, आज चाहिँ बिना प्लानमा हामी हिँडेको थियौँ है। हामी जान्छु भनेर चाहिँ अर्को ठाउँ निस्किएको थियो, तर हामी यो ठाउँ आइपुगे साथीहरू। कस्तो राम्रो ठाउँ छ हे भगवान् है। मलाई त साँच्चै भने यस्तो ठाउँहरू देख्दा साथ मलाई त छोडेर जानै मन लाग्दैन कि, मेरो यो केही समस्या बुझ्नु भएन। अलिअलि पानी ल्याउ लागेको रहेछ बाटोमा। तपाईँहरू चाहिँ चप्पल लाएर आउँछु भन्नुहुन्छ भने चाहिँ कृपया गरी चप्पल लाएर चाहिँ नआउनु होला, किनभने अलिकति सेफ्टी चाहिँ अप्नाउनु पर्ने हुन्छ आफूले है। अनि ठाउँ चाहिँ एकदम मस्त, यति राम्रो यति राम्रो छ भने है। अब चाहिँ हामी झर्नातर्फ लाग्दैछु। बाटो चाहिँ ओह्रालो ओह्रालो हुँदै जानुपर्ने छ भने आउँदाखेरि चाहिँ पुरै ठाडो उकालो है। अनि जस यति रमाइलो यति रमाइलो, जस मान्छेले सपना देख्नुपर्छ पुरा हुन्छ भन्छ नि साथीहरू, त्यो सपना आज मेरो पुरा हुँदैछ है। आचु पानी पानी रहेछ यहाँ। अब जस रमाइलो लागेको छ साथीहरू है। वरिपरि डाँडा काँडा यस्तो छ यस्तो छ है। यसरी जाँदैछु, घाम चाहिँ मस्त लागेको छ है।
दौडेर दौडेर
हे भगवान्, मान्छे भिडियो चाहिँ बेला।
उही गर्नु, उही गर्नु दाइ, उफ्रिनु न एकचोटि।
मेरो आफ्नो स्टाइल हो नि त।
ल साथीभाइहरू, हाम्रो टोली यति नै हो, तपाईँहरूले देखिसक्नुभयो है। अब यहाँबाट हाम्रो हाइकिङ स्टार्ट हुन्छ। कति मिनटको भन्नुहुन्छ भने लगभग अब यहाँ मान्छेलाई सोद्धाखेरि चाहिँ 2 घन्टा होइन 15 मिनट भनेर भन्नुभएको छ। अब हामीले कतिको हिँड्न सक्छु र कतिको के हुन्छ हेर्दै जाउँ अनि उतै गएर भेटौँ है साथीहरू। यस्तो हिँडेको भिडियो त कति धेरै भयो भयो है। ल अहिले यसरी टोलीहरू यसरी लाग्दैछ आफ्नै पारामा, हरियाली वन जङ्गलको साथमा हाम्रो चन्दन दाई,
नारायण भेना
नारायण दाई है भेना होइन, खतरा रहेछ यताको चाहिँ।
ङैला माया मर्मेन्दो।
ल यस्तो छ साथीभाइहरू, हामी हिँड्दैछौँ। अब कसको लागि हो फुलको नि पुरा गैला माया मर्मेन्दो।
हेर्दैछौँ। यो साडी सर्भी सर्मेन्दो गाला साली मर्मेन्दो।
ल सर्मेन्दो पनि पाएको अवस्था छ भने हिँड्दैछु, थाकेको छु। ल साथी, तिन धारा झर्ना।
तिन धारा झर्ना चाहिँ त्यहाँनिर ल देखियो।
अब हामी चाहिँ लाग्यो है, यसरी हिँड्दै जाँदैछु।
हिँड्ने बाटो यो डाँडा दाउरा हरियाली।
जहाँसम्म अघि हामीले हेरेको यो पछाडि हो क्या।
ठ्याक्कै है,
अँ उतै पछाडि हो।
धेरै नै छ होला त्यस्तो झर्नाहरू त। ल साथीहरू, यस्तो रमाइलो यस्तो राम्रो ठाउँबाट यसरी जान पाए त के चाहियो हौ, स्वर्गै आएको फिल भयो,
यसो यसो घुमी घुमी खान पाए त
कस्तो सर, कस्तो
एकदम
के हुन्थ्यो?
लागिरहेको छ?
रमाइलो छ सर, एकदम
घुमी घुमी खान पाए त म अगाडि
एकदम रमाइलो लागिरहेछ। साथीहरू यति रमाइलो भइरहेको छ, यति राम्रो ठाउँमा आइपुगेको छ। आम्बो
भर्खरीको धान मेरा बारी रे, भर्खरीको धान।
त्यो होइन हौ, के सोचेको थिएँ जिन्दगीमा, के के भयो आज यही झर्ना देख्नको लागि यति
किन यत्रो
पानी त्यस्तो नभन्नु,
दुःख गरेर आएँ।
धेरै राम्रो झर्ना,
पानी नपरेर हो।
जस यतिको मात्रै छ जस्तो चाहिँ लागेको थियो, त्यस्तो धेरै ठुलो नै छ जस्तो त लागेको थिएन। साथीहरू हामी लगभग कति पर्सेन्ट जति अब लगभग आइपुग्न त आइपुगेकै हो हामीहरू। झर्ना चाहिँ यही पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ है। अनि अहिले चाहिँ हामी नजिक नजिकै छौँ भने अब हामी तल झर्नातर्फ नै लाग्दैछु।
झर्ना आइसकेका छौँ। अहिले पानी नपरे पनि
खोइ दिदी,
दिदी त छोड्दै
मैलुङ झर्ना जानुभयो के हो दिदी?
यति राम्रो सालीसँग आएपछि दिदीलाई कसले हेर्छ?
है ल है ल है ल है ल है, क्या हुआ रे?
एक्सपेक्टेसन भर्सेस रियालिटी त भएको छैन नि।
भन्नुपर्दा त भएकै छ रे क्या।
कसरी जान्छ?
यही हो तिनधारे झर्ना साथीहरू, देख्न सक्नुहुन्छ। हामी चाहिँ पुगिसके है, अनि अझै पुगिसक्यो भने अझै छ यत्रो बाटो। ल झर्ना यही रहेछ, हामी चाहिँ झर्नाकै तल आइपुगिसके साथीहरू। झर्ना हेर्न आएको मान्छेहरू यता होइसिन्छ। कस्तो लाग्यो?
ए तिन धारे झर्ना दामी छ।
ब्युटिफुल।
तिन धारा देख्नुभयो?
धारे देख्यो।
धेरै धारा छ।
तिन धारा आएको, तिन तारा देख्यो।
यहाँ त तिन धारा भन्ने मात्रै रहेछ होइन, धारा त धेरै रहेछ साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। यति लामो छ यहाँ धारा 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 धारा, मान्छेको भुइँचो देख्न सक्नुहुन्छ यति
त्यो त अर्को लुगा फेरेर जाने हो नि त।
अनि जुत्ता
यसरी
चप्पल लिएर हाल्यो। त्यो सुट त यहीँ खोलेर जाने हो नि।
यसरी यसरी यसरी
त्यसरी तिन धारे झर्ना आइपुग्यो है।
आइपुगेको। यति नै हो झर्नाको भिडियो चाहिँ।
टिकटकै चल्दैन रहेछ।
तिन धारे झर्ना। हामी चाहिँ यहाँ खेलेर खेलेर होइन, भिडियो क्लिपहरू चाहिँ मैले लिएको छैन, नुहाएर हामी सबैजना रेडी भइसकेको छौँ, देख्न सक्नुहुन्छ यसरी।
भर्खरीको
भगारीको धान यसरी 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 सबैजना बसिराखेको छ, खेलेर खेलेर थाकेर। तिमी चाहिँ पानीमा जानु भएन, हामी मात्रै पानीमा खेले। झर्ना यही हो साथीहरू। सालको लागि यो झर्नालाई टाटा बाई बाई भन्दै हामी अगाडि बढे साथीहरू। यस्तो त यादै गरेको थिएन त हौ, कस्तो मजाले पो देखाएको थियो त।
यस्तो ठाउँमा घुम्न
वाउ, कस्तो राम्रो कस्तो राम्रो साथीहरू, डाँडा काँडा यता यता उता सबैतिर सबैतिर हेर्नु।
बोले खतरा आउँछ, ल बोल्नु त।
हाम्रो एकदम राम्रो चेलीबेटीहरू आज कुन ठाउँ आएको हामी?
आज हामी लाकुन ठाउँ
काभ्रेको तिन धारे झर्ना।
काभ्रेको तिन धारे।
तिन धारे झर्नामा आएको, तर
कस्तो भयो त तपाईँहरूको?
एकदम
एक धारे मात्रै रहेछ।
रमाइलो लाग्यो, हिँड्न चाहिँ रमाइलो छ।
हिँड्न एकदम रमाइलो छ। हामी चाहिँ भनौँ
राम्रो रहेछ झर्ना भन्दा नि यो ठाउँहरू राम्रो रहेछ।
मलाई चाहिँ झर्ना भन्दा नि यो ठाउँ एकदमै मन पर्यो है। तपाईँहरू पनि आउन सक्नुहुन्छ, एकचोटि चाहिँ यो ठाउँ अवश्य आउनुहोला। तपाईँहरू यो ठाउँ, यो हामी हिँडिरहेको ठाउँ हिँड्नुभयो भने नि चाइनाको ग्रेट वाल त्यो हिँडेको फिल हुन्छ है साथीहरू।
हो
साथीभाइहरू, हामी चाहिँ तिनधारे झर्ना घुमेर आइसकेको छौँ। यो ठाउँको नाम चाहिँ पनौती रे, तर यस्तो राम्रो ठाउँलाई किन पनौती राख्नु भएको हो त्यो त थाहा भएन होइन। अनि ठाउँ चाहिँ यस्तो राम्रो रहेछ होइन। यता चाहिँ यस्तो राम्रो नाम, यस्तो राम्रो ठाउँको नाम नै कस्तो राम्रो कस्तो लागेको।
पनौती।
अनि जोस् हामी चाहिँ यता आइपुगिसकेका छौँ है। हामी चाहिँ यता खाजा खानको लागि यता आएको छ।
भाइरल भयो।
यता चाहिँ है जताततै सनफ्लावरै सनफ्लावर लाउनु भएको रहेछ यति राम्रोसँग। हामी यस्तो राम्रो बाटोमा आएको छ, हटवाला ट्याक्क लगाएर होइन। यो ठाउँ चाहिँ एकदमै रमाइलो ठाउँ रहेछ। अनि भन्नुहुन्छ भने सनफ्लावर यस्तै राम्रो त्यस्तै राम्रो डेकोरेसन, oh my God, एकदम राम्रो ठाउँमा उभिएको चाहिँ पक्कै पनि राम्रो देखेको होला। हामी खाना खानको लागि आइसकेको छ यता है। यता गाउँ बेसी थकाली हाम्रो डिनर आइसकेको छ यता है।
अब
ल भातमै राख्नु, खानामै राख्नु, खानामा।
खानामा?
Bye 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 bye. Dinner डल्ले खुर्सानी आएछ अहिले चाहिँ।
साथीहरू, हाम्रो यो गाउँबेसी थकालीमा खाना आइसकेको छ।
डल्ले खुर्सानी को कसले मनपर्छ हेर्नुलाई।
खाना खानलाई रेडी भयो।
चट्ट लगाएर खाएर निस्किनुपर्छ।
ढिँडो आएको छ।
गाउँ बेसी थकाली मैले खाएँ, एकदम मिठो रहेछ खानेकुरा है।
24 आवर धेरै मलाई त लागेन।
खानेकुरा चाहिँ एकदम मिठो रहेछ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। कस्तो राम्रो यहाँ भयो
यो पनि रेस्टुरेन्ट रहेछ त।
है, कस्तो मजाले सजाएको रहेछ।
गाउँबेसी लाली गुराँसको बोर्ड काहीँ त भयो यार, 24 घन्टा खुल्ला नि हामीलाई खाना खानलाई
लागि अब है नाइट ड्युटी गर्नेहरूले त आनन्द पनि होला हौ, खासै मान्छे हुँदैन होला नि त, हुन्छ होला।
राति 1-2 बजे कहीँ कहीँ फिल्म हेरेर आउँदा 1 बज्छ कि हाम्रो।
साथीहरू एकदम मिठो खानेकुरा खाएँ, अब घरतिर लागेँ है गाइसहरू। आजको लागि चाहिँ भिडियो यति नै। नयाँ साथीहरू हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नुहोला भन्दै, पुरानो साथीहरूले पनि फुल वाच गर्नुहोला भन्दै आजको लागि भिडियो यति नै।
प्लान्ट त त्यहाँ छ हेर न, जान दिँदैन होला, दिन्छ होला। एक राउन्ड एकछिन उतापट्टि जाने।
Bye bye.
पैसा कति ल्याएको छ? कति छ एकाउन्टमा खाता?